Happy birthday Nivan Sapkota. सबैमा नमस्ते अनि welcome मेरो युट्युब चारघरे च्यानलमा। अहिले चाहिँ म बिहान बिहानै यो डे केयर सेन्टरमा छु। यतिखेर चाहिँ हामी एकदमै धन्यवाद दिन चाहन्छौँ हाम्रो नारायण सापकोटा दाजु साथसाथै उहाँको मिसेस भाउजूलाई। आज चाहिँ उहाँको छोरा निभन सापकोटाको चाहिँ जन्मदिन परेकोले गर्दाखेरि बिहान बिहानै हामी डे केयर सेन्टरमा आएका छौँ, किनकि यहाँनिर खानापिना गराउनका लागि सानसानो भाइ बहिनीहरू जति पनि क्याम्पमा रहेका भाइ बहिनीहरू छ, उहाँहरूको लागि चाहिँ हामी खानापिनाको तयार गर्नका लागि आइपुगेका छौँ। यतिखेर चाहिँ मसँग ड्याडी हुनुहुन्छ भित्र किचनमा भनिसकेर चाहिँ म चाहिँ यहाँनिर हरेक कुरा उपलब्ध गराइदिनको लागि बिहान बिहानै तयार। अनि साथसाथै हामी सम्पूर्ण जति पनि अब भाइ बहिनीहरू उपस्थित हुन्छ यहाँनिर हरेक एक्टिभिटिज साथसाथै खाना खुवाउने क्रम छ। यहाँहरू सम्पूर्णलाई हामी निभनको चाहिँ जन्मदिनको एकदमै शुभकामना साथसाथै ह्याप्पी बर्थडे भन्न चाहन्छौँ। नमस्ते सम्पूर्णमा। यतिखेर चाहिँ म पुरानो यो हस्पिटल डाँडामा छु। अहिलेको चाहिँ डे केयर सेन्टर। अरू बेला हजुरआमा हजुरबुवालाई खुवाइन्थ्यो भने आज चाहिँ मेरो प्रिय दाजु नारायण सापकोटा दाजुको चाहिँ छोराको थर्ड यो बर्थडे यहाँनिर क्याम्पमा रहेका सानसाना भाइ बहिनीहरूलाई चाहिँ विशेष गरी फोकस गरेर गराइँदैछ। दाजुले अगाडिका दिनमा पनि हामीलाई ठुलो सहयोग गर्नुभएको थियो, डान्स क्लास मार्फत अथवा फुटबलको जर्सीहरू भाइ बहिनीहरूको लागि उपलब्ध गराइदिनु भएको थियो। आज फेरि पनि नानीको जन्मदिनको दिन उहाँले चाहिँ क्याम्पमा रहेको सासाना भाइ बहिनीहरूलाई चाहिँ फोकस गरेर गराउनु भएको छ। हामी एकदमै धन्यवाद दिन चाहन्छौँ नारायण सापकोटा दाजु साथसाथै उहाँको मिसेस भाउजूलाई। यतिखेर चाहिँ म ड्याडीलाई हरेक कुरा अब के के अपुग छ त्यो कुरा किनिदिनको लागि यहाँनिर अगाडि नै किनिसकेको छु। त्यही पनि ड्याडी के गर्दै हुनुहुन्छ भनेर चाहिँ म छ्यास्स निस्केको छु। हामी एकदमै धन्यवाद दिन चाहन्छौँ नारायण सापकोटा दाजु साथसाथै उहाँको छोरा निभनलाई पनि हामी जन्मदिनको एकदमै शुभकामना साथसाथै ह्याप्पी बर्थडे साथसाथै नानीको एकदमै सफलताको कामना अगाडि दिनमा। हामी मन्दिर, चर्च, गुम्बा सबैमा आस्था राख्छौँ। ड्याडी बिहान बिहानै यहाँ तम्सा। Good morning daddy.
Morning है भाइ, मर्निङ है, मर्निङ।
ड्याडी, यतिखेर चाहिँ के के पाक्दैछ?
यतिखेर त के पाक्दैछ, आलु उसिन्दैछ, दाल पाक्दैछ, अब यहाँ सब्जी काटुन कुटुन पार्दैछु।
ए हजुर हजुर हजुर।
अब एकछिनदेखि अब सबै कुरो हुन्छ।
ए
पक्का।
ल ल। पहिला चाहिँ यसलाई बोइल गरिसक्यो अनि पछाडि फेरि फ्राई गर्ने क्रममा।
अनि?
बिएन। करिब करिब हाम्रो भाइ बहिनीहरू चाहिँ लगभग लगभग बेला हुँदैछ। यतापट्टि यता पर पर सबैजना भाइ बहिनीहरू चाहिँ एकदमै रमाएर खेलिरहेको छ। अबको केही छिनमा हामी यो कार्यक्रम अगाडि बढाउनेछौँ। विशेष गरी हाम्रो नारायण सापकोटा दाजु उहाँको छोराको जन्मदिनमा चाहिँ यो गर्न लागिरहेछौँ।
विशेष गरी हामी नारायण सापकोटा दाजु साथसाथै उहाँको छोरा निवानलाई चाहिँ फेरि पनि ह्याप्पी बर्थडे भन्न चाहन्छौँ। भाइ बहिनीहरू केक खानको लागि तम तयार। एकछिन पछाडि हामी गेम्स खेलाइसकेपछि चाहिँ खानाको व्यवस्था पनि छ। निराहाङ भाइले सहयोग गरिराख्नु भएको छ। यहाँनिर म्याथमेटिक रेस जसले चाहिँ मिलाउँछ धेरै उहाँले चाहिँ 500 रुपिस पाउँछ। डाउटमा कसले जित्छ होला आज 500 रुपिस? सबैले पो ट्राई गर्ने त होइन, सबैले ट्राई गर्ने बिस्तारै है, बुझ्यो? छिट्टो गर्नाले बिग्रिन्छ नि। यहाँ सुन है, चाँडो गरेर बिगार्ने होइन ल। माथि नाम मैले दिएको छु, नाम लेख्ने अनि त्यहाँदेखि सल्भ गर्ने बिस्तारै। रेडी 1 2 3।
नबिर्सनु नाम। यो नयाँ डटपेन हो कि पहिले नयाँ डटपेन हो, मजाले कोर न एकतिर।
लेख्छ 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 नयाँ डटपेन।
लेख्छ, लेख्नु त। उतै पुग्ने हो।
हजुर हजुर, जसले जान्दछ 500, जसले सबै मिलाउँछ उसैलाई, उसलाई भन्दा पनि जसले धेरै मिलाउँछ। यो चाहिँ बर्थडेको अवसरमा है, तिमीहरूलाई अलिकति भए पनि नलेज बढोस् भनेर। खुसबु मगर, एमी राई, स्मृति राई, हाम्रो मिङ्सो भान्जाले चाहिँ फर्स्टमै ल्याइसकेको छ। यहाँ भाइले चेक गर्दै
ओए, सिकाउनु पाउँदैन है साथीहरूले।
लगभग लगभग 7जनाले चाहिँ आफ्नो बुझाइसकेको छ भने अब 3जना मात्रै बाँकी छ। ढिलै भए पनि राम्रो गऱ्यो भने फर्स्ट। ल दुईजनामा अब दुईजनाको बाँकी नि। एकजना आउट भइगयो। कान्छो निस्किहाल, यहाँ क्यामेरामा आइसक्यो। दुईजना गयो, तिमी निस्क, ऊ पनि निस्क। होइन होइन, यता अगाडिको। हजुर हजुर, ल गयो कान्छो निस्क। लु कान्छो पनि गयो गयो। फर्स्टको भाइ निस्क, अलिकति लेट भयो।
Yellow, red, yellow, blue, blue, yellow, yellow, blue, blue. अलिक होला तिमीहरू। Yellow, red, red, yellow, blue, yellow, red, Blue, red, yellow, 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 red. अब एकपल्टि यहाँ रेड कि येल्लो पनि भन्न सक्छु ल म, ब्लू पनि यस्तो पनि है। Yellow, blue, blue, yellow, red, yellow, red, yellow, blue, red, yellow, red, yellow. अलिक कम गर्ने ल, अलिक मजाले भएन। Red, yellow, blue, blue, yellow, red, blue. गयो अगाडि, अलिक अगाडि, नजिक नजिक। Yellow, red,
बिचको गयो कान्छु।
ब्लू, रेड, येल्लो।
ठ्याक्क म्याथमेटिक रेसमा चाहिँ अब भाइले रिजल्ट को चाहिँ फर्स्ट हुँदैछ अनि 500 रुपिस चाहिँ पाउँदैछ। भाइ को भएको छ?
ल यहाँ आउनु चाहिँ अब फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ त्यसरी जुन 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 भनौँ न तरिकाले आएको थियो तिमीहरू होइन, सुरुमा आउने, सेकेन्डमा आउने, थर्डमा आउने, तर जो चाहिँ बिच नम्बरमा आएर यो दिएको छ हामीलाई होइन, जुन यो हामीले टेस्ट गराएको थियौँ त्यसमध्ये चाहिँ भनौँ 5 नम्बरमा आएर हामीलाई यो सब्मिट गर्दाखेरिको नाम रहेको छ अनु लामा। उसले चाहिँ फर्स्ट सबै एन्सरहरू मिलाएर फर्स्ट हुन सफल भएछ।
सेकेन्डमा सेकेन्ड छ छुट्टेको।
फर्स्ट सेकेन्ड त्यसरी छुट्याइन किनकि यो फर्स्टमा चाहिँ
सेकेन्ड र थर्डलाई म उयो
होइन, लेख्नु चाहिँ मैले लेखेको छु, कसले भनेपछि सेकेन्ड भनौँ पहिलो यहाँ सब्मिट गर्दा चाहिँ सुरुमा आएको थियो ऊ
ल ताली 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 प्लिज, ताली सबैले।
साजन सेकेन्ड भएको छ। साजन राईलाई चाहिँ हामी ज्योमेट्री छ।
ल भान्जा,
तिनवटा क्वेसनमा ए चारवटा क्वेसनमा तिनवटा सल्भ गरेछ है त उसले।
ल उसको लागि पनि ताली प्लिज। ल भान्जालाई बधाई,
थर्डमा चाहिँ जो चाहिँ सेकेन्ड नम्बरमा आएर हामीलाई सब्मिट गरेको थियो पेरिस तामाङ।
अनि फर्स्ट भएकोमा अनुलाई पनि बधाई।
ल
ल भाइलाई पनि
ल उसको लागि पनि प्लिज।
थर्ड है।
अरूले बिगार्नु भएछ नि, त्यही भएर बिस्तारो गर्नु, राम्रो गर्नु भनेको हुन्छ। अब अर्को गेम खेल्छौँ हामी। Thank you सबैजनालाई पार्टिसिपेट। ल भाइ आऊ।
अङ्कल फुटबल पनि खेलाउनुहुन्छ हो?
फुटबल होइन, गर्मी छ नखेलाउने है।
टेबल टेनिस, टेबल टेनिस खेलाउनुहुन्छ?
फुटबल छैन होला, टेबल टेनिस छैन कहाँ?
छ त त्यहाँ उता।
अब टेबल टेनिस छैन होला। अनि यहाँ सुन, माथि बिआरसिएफमा पनि अब कार्यक्रम छ नि त, यहाँ सकेर त्यहाँ माथि पनि कार्यक्रममा जानुपर्छ, खेल्नुपर्छ माथि।
टेबल टेनिस खेलाउँछ।
अब के के खेलाउनुहुन्छ?
उठेकोहरू रोशन पनि निस्क। भयो छोडिदिनु। अब जसको निस्किनु। Sorry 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 sorry.
गयो फर्स्ट। नाम के हो कान्छो? सिवन। अहिलेको चाहिँ ब्यालेन्स रेसमा चाहिँ होइन, ब्यालेन्समा फर्स्ट भएको माथि।
भाइ कस्तो भयो त अनि जितेर?
हाम्रो डान्स क्लासको अति नै प्यारो भाइ, एकदमै डिसिप्लिनमा बस्ने भाइ। भाइलाई चाहिँ हाम्रो तर्फबाट भन्दा पनि नारायण सापकोटा दाजुले चाहिँ उहाँबाट चाहिँ उहाँको छोराको निवन सापकोटाको चाहिँ बर्थडेमा नि भाइहरू त अब खेलिबस्छौ यो टिटी ब्याटको लागि। ल
ह्याप्पी बर्थडे निवन सापकोटा।
Okay, thank you.
धेरै धेरै धन्यवाद, मलाई टिटी खेल्न साह्रै इच्छा थियो, ल्याइदिनु भयो।
टिटीमा पनि त राम्रो गर्छौ नि त तिमी नि। ल, हाम्रो डान्स क्लासको चाहिँ अति नै मिलनसार भाइ उत्पल भाइलाई चाहिँ यो अब निवन सापकोटाको चाहिँ बर्थडेमा डान्स क्लासमा अटुटै छ नि त होइन, स्पोर्ट्सहरूको, अनि त्यही भएर ल।
ल क्ल्याप।
यो चाहिँ तिमीहरूलाई आज निवनको बर्थडेमा ल हरेक स्पोर्ट्सको चिजहरू बाँडियो होइन। अब यो थापिसकेपछि खाना पनि खाने, मासु भात छ है। ल ल सबैजनालाई।
ल ल ल।
यतिखेर चाहिँ मसँग सानो बुनु, प्यारो बुनु निनामा राई हुनुहुन्छ। म 5वटा प्रश्न सोध्छु होइन, 5वटामा कम्तीमा पनि 4वटा मिलायो भने 500 रुपियाँ ल।
हुन्छ।
सबैभन्दा बाठो प्राणी कुन हो?
सबैभन्दा बाठो प्राणी बाँदर।
हजुर, बाँदर। सबैभन्दा ठुलो स्थलचर जनावर कुन हो? स्थल भनेको त थाहा छ होला।
जमिनमा बस्ने।
हजुर,
हात्ती।
र right answer. What is the name of a tallest grass on earth?
Tallest grass.
हजुर,
त्यसको त
आएन यो भयो। अनि 1 सेन्चुरीमा कति वर्ष हुन्छ?
वान सेन्चुरीमा 1000।
हजुर, रङ। भूकम्प जाने देश कुन हो?
भूकम्प जाने देश सबैभन्दा धेरै जापान।
हजुर हजुर हजुर, Right answer. अब एउटा मिलायो भने 500। केरा उत्पादन गर्ने सबैभन्दा धेरै केरा उत्पादन गर्ने देश कुन हो?
अस्ट्रेलिया।
रङ। यसको राइट एन्सर भारत हो।
थाइल्यान्ड। भारत।
अनि सबैभन्दा बाठो प्राणी चाहिँ चिम्पान्जी, यसको पनि रङ एन्सर आएको थियो बाँदर है।
ट्राई गरेकोमा धन्यवाद।
हुन्छ।
नाम भनिदेऊ न त।
मेरो नाम अनु लामा।
अनु लामा। नेपालको प्रथम शहीद को हुन्?
प्रथम शहीद
आएन।
लखन थापा।
लखन थापा, right answer. सबैभन्दा भूकम्प जाने देश कुन हो?
जापान।
जापान। सबैभन्दा बाठो प्राणी कुन हो?
चिम्पान्जी।
चिम्पान्जी। अब दुईटा मिलाउनु पर्नेछ। सबैभन्दा ठुलो स्थलचर जनावर कुन हो?
हजुर।
हात्ती।
हात्ती।
हात्ती, राइट एन्सर। अब एउटा मिलाइदेऊ ल। सबैभन्दा धेरै उत्पादन गर्ने केरा, सबैभन्दा धेरै केरा उत्पादन गर्ने देश कुन हो?
अस्ट्रिया।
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 अस्ट्रिया पनि भएन। यसको राइट एन्सर हो भारत। मैले अगाडि भनेको थिएँ, पाँचवटामा चारवटा मिलायो भने 500 रुपिस पाउने पर्यो नि। Thank you. नानीहरूलाई भात सँगसँगै फ्रुटी यहाँ पनि तयारी अवस्थामै छ। थपी थपी खाऊ, थपी थपी। मिहाङ, मिहाङ भाइ यहाँ परेछ। आदर्श पर रहेछ मेरो छोरो। खान्छु। मम्मी, हाम्रो सानो नानी जसको चाहिँ आज जन्मदिनमा के भन्नुहुन्छ?
सानो नानीको आज जन्मदिन बर्थडेमा राम्रो गरी बर्थडे मनाइदिन्छु। नानीलाई सुख शान्ति होस्, राम्रो लामो उमेर होस्, धेरै फलोस् फुलोस् होइन। नानीलाई सुख शान्ति राम्रो, फेरि फेरि नानी अर्को साल पनि बर्थडे यसरी मनाउनु पाऊँ है।
हजुर हजुर, हस् हस्, हुन्छ।
Thank you very much.
Frooti, Frooti सबैले पाउनुभयो फ्रुटी? ए यता फ्रुटी पाउनुभयो? आदर्श से हाई। ओ अरे लु खानु खानु खानु, थपी थपी खाने। के पुग्दैन माग्ने ल। फ्रुटी आयो यता फ्रुटी? ए कतिको रुच्दैछ? थपी थपी खाने ल, के पुग्दैन थपी खाने ल मागेर। कान्छु खाइसक्यो म्याम? अब तिमीहरूलाई कसलाई चाहिँ कापी कलमहरू चाहिएको छ? सबैलाई? ल हुन्छ हुन्छ हुन्छ। अब चाहिँ हामी पनि निवन भाइको बर्थडेको अब खाना भनौँ या मासु भात भनौँ खाना लागिरहेछौँ। भाइ बहिनीहरू चाहिँ खाइसकेर उतापट्टि वितेश भाइ साथसाथै बहिनीहरू अनिहरू मेरो जेठा बुबु जसले चाहिँ मेरो युट्युबमा सबै भिडियोहरू एडिट गरिदिनुहुन्छ।
आरोही, नचल्नु नचल्नु नानी। समर खोइ खानुभएको? छिटो छिटो।